आज त तेस्रो दिन पो भएछ स्वस्थानी सुरु भएको। अब आज तेस्रो दिनमा स्वस्थानी सुन्नलाई चाहिँ के गर्ने हो, कसो गर्ने हो, सामान कता छ, फुलहरू कता राखेको छ, ल्याउनु पर्यो।
सब
यी नानीहरू धेरै चकचक गर्दैछन्, यिनीहरूले त्यो फुलहरू चलाउँछन् होला।
नैवेद्यहरू रेडी छ कि छैन,
अलि उता बस तिमीहरू।
नैवेद्यहरू छ कि छैन, सबै रेडी गर्नुपर्छ। कर्म सधैँभरि एउटै हुनु पर्यो। अब
वास्तवमा यो फेरि स्वस्थानी महिना आयो, स्वस्थानी सुरु हुन लाग्यो भन्दाखेरि पहिलेदेखि नै अब सुन्ने बानी, यो व्रत लिने घरमा भएर आनन्द आउने।
बरु कथा सुरु गरौँ होला, आज ढिलो हुन लाग्यो।
दाइले सुरु गर्नुभयो हुन्छ।
हुन्छ, लु म ध्यान गर्छु। ओम देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतो किलस प्रसिद्ध विश्वेश्वरी पाविशम तमेश्वरी देवी चराचरस्य।
अब पुष्पाञ्जली सुरु हुन्छ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसद्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाथाचिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मी तदेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
अब तृतीय उत्सव सुरु हुँदैछ। अब म कथा वाचन गर्न लागिरहेको छु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापति सबैभन्दा ज्येष्ठ दक्ष प्रजापति थिए। तिनकी बिरणी नाम गरेकी साध्वी एवं पतिव्रता स्त्री थिइन्। बिरणी गर्भिणी भइन् र 10 मास पूर्ण भएपछि पुत्री जन्मिन्। कस्ती कन्या भने 1000 सूर्यको जस्तो तेज भएकी, 32 लक्षणयुक्त पद्यपत्र जस्तो नेत्र भएकी, अरुण उदय भए जस्तो रक्तवर्ण भएकी, हात्तीका सुँड जस्तो हात भएकी, कदली स्तम्भ जस्तो तिग्रा भएकी, चन्द्रमाको जस्तो उज्जवल र शान्त मुख भएकी, यस्तै परम सुन्दरी कन्या जन्मेकी देखि दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु पुरोहित वशिष्ठ आदि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। सबै ऋषि ज्योतिषीहरूले ग्रहण गरेर भने, हे दक्ष प्रजापति, यी बालिकाको नाम सतीदेवी भन्ने तिनै भुवनमा प्रख्यात हुनेछ। दक्ष प्रजापतिले भोजन गराए, दक्षिणा दिई विदा गरे। सबैजना आफ्ना आफ्ना आश्रममा गए। हे मुनि, यो कुरा धेरै लामो छ, तथापि म संक्षेपमा भन्दछु। त्यसपछि बिराणीको क्रमैले 33 कोटी कन्या जन्मे। ती सबैलाई दुवै दम्पतिले यथायोग्य रूपमा पालन गरे। अनि अगस्त्य मुनिले सोधे, हे कुमार, ती कन्याहरूको विवाह 33 कोटी देवतासँग कसरी भयो, त्यो पनि सुन्ने इच्छा छ। यति सुनि कुमारले आज्ञा गर्छन्, हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता ऋषि यक्ष गन्धर्व किन्नर 10 दिक्पाल जम्मा भई सभा गरेर भने, हाम्रा स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, ती कन्या माग्न कसलाई पठाउने भनी मत मिलाए। नारदजीलाई डाकी सबै कुरा बुझाए। दक्ष प्रजापति कहाँ गई माग्न जहाँ जाउँ भन्दा नारदजीले स्वीकार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले उचित शिष्टाचार गरेर के कामले पाल्नु भएको भनी सोधे। आफूलाई देवताहरूले पठाएको कुरा सुनाई, हे दक्ष प्रजापति, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भन्ने नारदजीको कुरा सुनि दक्ष प्रजापति प्रसन्न भएर भने, हे नारद, तिमीले असल कुरा भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई तिम्रो वचनले दिएँ। एउटी सतीदेवी मात्र दिने छैन, किनकि मेरा पुत्र छैनन्। सम्पत्तिको रक्षा गर्न को गर्ला? अन्य सबै कन्या तिमी जहिले भन्छौ म जस जसलाई दिन भन्छौ उसैलाई दिन्छु। अब यहाँबाट गएर विवाहको दिन ठहराई पठाउनु लगाऊ भनी अनेक उपचारले पूजा गरेन। नारदजी दक्षसित बिदा मागे, सरासर स्वर्ग गए। नारद आएको देखि देवताहरूले तिमी गएको काम के भयो, भनी सोधे। नारदजीले सतीदेवी बाहेक अन्य सबै कन्या दिन्छु भन्ने कुरा सुनाए। अनि देवताहरूले धन्य नारद मुनि भन्दै प्रशंसा गरी विवाहको दिन ठहराई पठाए। त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन भनी दक्षका घर पुगे। उनले देवताहरू आएको देखि आनन्द मान्दै मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या नारदजीको आज्ञा अनुसार 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरूले कन्यादान पाई हर्षपूर्वक आफ्ना आफ्ना स्त्री आफ्ना आफ्ना आश्रममा लिगए। वृत्तान्त कैलाश पर्वतमा रहेका शिवजीले थाहा पाएर देवताहरूले मलाई बाहेक गरी एक वचन पनि नसोधी आफू आफूले कन्यादान लिएछन्। कैलाशको स्वामी भएर पनि मेरा स्त्री छैनन्, अब मलाई कसले कन्या देला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्षकी 33 कोटी कन्यामा सबैभन्दा जेठी बाँकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेकै रहेछन्। अब ती कन्या माग्न कसलाई पठाउँ, आफै जान्छु भनी दक्षका घर गए। दक्षले महादेव आउन लागेको परैबाट देखि बिरणीसित भने, हे स्त्री, त्यो आउन लागेको महादेव हो, के भन्न आयो भनी कुरा गर्दा गर्दै महादेव घर मुनि पुगेर बोलाउनु भयो। अनि दक्षले झ्यालबाट हेरेर माथि आइज भनी डाकेर सोधे, हे महादेव, आज्ञा, त मेरा घरमा किन के कामले आइस भनी हेला गरे बोले। अनि महादेव भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउन मेरो अरू केही प्रयोजन थिएन। तिमीले कृपा गरेर 33 कोटी देवताले कन्यादान पाएर उद्धार भए। अब सतीदेवी रहेकी रहेछन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। महादेवको यस्तो वचन सुन्न साथ दक्ष अत्यन्त रिसाए भने, हे पापिष्ट महादेव, मेरा कन्या सतीदेवी तेरो योग्य कसरी होली? त कस्तो भने मसानको खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढेर डमरू त्रिशूल लिई बुढो साँडेमा चढेर हिँड्ने विषभाङ धतुरो खाई भूत प्रेत लिई मसानमा बस्ने दिगम्बर देख्दैमा पनि घिन लाग्दो, यस्तो तैँले मेरो मुख्यान्जी आई यस्तो अयोग्य कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरामा समाई धपाए। महादेवले यस्तो किसिमसित दक्षले क्षुद्र वचनद्वारा निन्दा गरेको सुनि साह्रै नै चित्त दुखाई बाहिर आएर नदिने भए दिन्न भने होइजान्थ्यो, यस्तो निन्दा गर्ने कामै थिएन। अब कहाँ जाउँ, के गरौँ, ती कन्या कसले मलाई पारिदेला भन्ने तर्क वितर्क गर्दै विष्णुको वैकुण्ठ धाममा पुग्नुभयो। विष्णुले शङ्करजी आएको देखि हतपत उठेर उच्चासनमा बसाली के कामले आज परिश्रम गर्नुभयो भनी सोधे। अनि महादेवले आफू दक्षको घर गएको र उनले दुर्वाच्य बोली अपमान गरेको सबै कुरा सुनाइसकेपछि, हे विष्णु, मेरा स्त्री छैनन्, त्यसैले घर पनि छैन, यहाँ यही कुरो गर्न आएको हुँ। अब कसरी ती कन्यामा मेरी हुनेछन्, त्यही काम गर भन्नुभयो। महादेवको वचन सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउँला, हजुरले सन्देह गर्नु पर्दैन। म दक्षको घर जान्छु, म फर्किएर नआउन्जेल हजुर यही राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्षले विष्णु आएको देखि माथि डाकेर आदरपूर्वक बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र पार्नुभयो, आज्ञा होस् भनी सोधेपछि विष्णुले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, केही माग्न आएको हुँ, दिने भए मात्र माग्दछु। त्यति सुन्न साथ दक्षले भने, हे विष्णु, तिमीले मागेपछि जे वस्तु भए पनि दिनेछु, के चाहियो भन्नुहोस् अथवा आज्ञा गर्नुहोस्। यति सुनि विष्णु भन्नुहुन्छ, तब दक्ष प्रजापतिले त के अरे कसम खुवायो, म तपाईँलाई जे पनि दिन्छु, म के अरे माग्नुहोस् भनेर चाहिँ क्या दक्ष प्रजापतिले भन्दाखेरि विष्णुले भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्। तिमीले कृपा गर्नाले 33 कोटी देवता कन्यादान पाई उद्धार गर्नुभयो। अब सतीदेवी छन्, ती मलाई कृपा गर्नुहोस् भनेर चाहिँ विष्णु भगवानले दक्ष प्रजापतिलाई भन्नुहुन्छ। त्यस कारणले विष्णुले अब कस्तो वचन दिनुहुन्छ। विष्णुको यस्तो वचन सुनि दक्षले चिन्तित हुँदै भने, हे विष्णु, मेरो पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको दिनु त उचित थिएन, तर बाचामा हारिसकेको छु। हारिसकेको हुनाले दिन तपाईँलाई कर लाग्यो। ती कन्या तिम्री भइन्, अब सुदिन ठहराई कन्यादान देऊ। यति दक्षको वचन सुनि विष्णुले हुन्छ भनी वैकुण्ठ जानुभयो। अनि विष्णु आएको देखेर महादेवले सोध्नुभयो, हे विष्णु, तिमी आएको काम कस्तो कस्तो भयो? अनि विष्णुले उत्तर दिए, हे ईश्वर, म गएको काम पुग्ला जस्तो भयो, तर आफैले भनी मागेर ल्याएको छु। हजुर वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान दिए लिने दिने दुवैलाई श्राप दिन्छु भन्नुहोला। अनि हे स्वामी सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिनेछु, नसराप, बरु यहीँ आएर बस्नुहोस्, यहाँ आए बस्नुहोस् भनी आफू बसेको छेउमा बसाली राख्नुभयो। र दक्षले कन्यादान दिँदा आँखा छाली सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु, यस दिन त्यो बेला यो बेला आउनुहोला भनी दक्षसित भएको सबै विवरण एक एक गरी सुनाउनुभयो। विष्णुको कुरा सुनेर प्रसन्न भएका महादेव अवश्य आउनेछु भनी गदगद चित्तले कैलाशमा जानुभयो। श्री स्कन्दे पुराणे केदारखण्डे माघमा महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायं दक्ष कन्या विवाह हर्षण नाम तृतीय उत्सव।
पुष्प लिएर ध्यान गर्नुहोला सबैजनाले। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनील दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शुभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। सबैजनाले पुष्प स्वस्थानी मातामा चढाइदिनु होला।
प्रेमपूर्वक भन्नु स्वस्थानी माताको
गणेशजी महाराजको जय, पशुपतिनाथ भगवानको जय, गुहेश्वरी माताको जय, पाथिवरा भगवतीको जय, बुढानीलकण्ठ भगवानको जय, साम्बत सदा शिवदेवको जय। ओम हर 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 हर
हर हर महादेव
शम्भो।
जय जय श्री राधे। हर